नमस्ते। आजको मेरो मोटिभेसनल एन्ट्री पोइन्टमा चाहिँ ट्राउट माछाको बारेमा एउटा जानकारी लिएर आएको छु। किनभने म हिजो अस्ति भर्खरै हामी चाहिँ ट्राउट माछा खानलाई गोदावरीमा गएको थियौँ। त्यहाँनिर चाहिँ मान्छेको चहल पहल पनि देखियो। ट्राउट माछा पनि अब अत्यन्तै महँगो भए पनि धेरै बिक्री भएको जस्तो लाग्यो। अनि मैले त्यसको बारेमा एउटा खोज गरेँ र त्यही मैले गरेको खोजको बारेमा भन्न गइरहेको छु। ट्राउट माछाको परिचय चाहिँ विशेष गरी यसलाई चाहिँ खासमा चाहिँ स्यालमोनिडे भन्नेमा अन्तर्गत भन्नेमा पर्दो रहेछ। यसको चाहिँ यो माछा चिसो, सफा र अक्सिजनले भरिपूर्ण पानीमा पाइन्छ। विश्वभर विभिन्न प्रकारका ट्राउट पाइन्छन्, तर नेपालमा पाइने मुख्य रूपमा चाहिँ रेनबो ट्राउट लोकप्रिय छ। यसको वैज्ञानिक नाम चाहिँ अर्कोइस माइटिस हो अरे। अनि यो ट्राउट माछाको उत्पत्ति र वितरण चाहिँ अब यसको प्राकृतिक वासस्थान उत्तर अमेरिका, युरोप र एसियाका हिमाली क्षेत्रहरूमा पाइन्छन्। नेपालमा यसको व्यावसायिक पालन पहिलोपटक सन् 2060को दशकमा जापानबाट ल्याइएको ट्राउट माछाबाट सुरु गरिएको हो भन्ने छ। नेपालमा चाहिँ विशेष गरी कास्की, रसुवा, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट र ललितपुरमा पनि यसको पालन गरिन्छ। अब ट्राउट माछा पाल्नको लागि केही विशेष वातावरणहरू पनि आवश्यक पर्छन्, जस्तै पानीको तापक्रम हुनु, यसमा चाहिँ 10देखि 18 सेल्सियस हुनुपर्ने रहेछ। अनि सफा र बहने पानीको सँगसँगै पानी चाहिँ एकदम फोहोर हुनुपर्छ, जसले गर्दा पानीको अक्सिजनको मात्रा पर्याप्त हुनुपर्छ पानीमा चाहिँ। अनि प्रजननको लागि उपयुक्त ठाउँ र प्रविधि पनि आवश्यक पर्छ। अब ट्राउट माछा पाल्नलाई व्यवस्थित गर्नको लागि चाहिँ धेरैवटा विधिहरू अपनाउनु पर्ने हुन्छ, जस्तै ह्याचरी चाहियो, अब फिङ्गरलिङ भन्छ। ह्याचरी भनेको अन्डाबाट निकाल्ने, फिङ्गरलिङ भनेको चाहिँ बच्चा माछाहरूलाई हुर्काउने चलन, उनीहरूलाई कस्तो कस्तो वातावरण चाहिन्छ, टेम्परेचर कति चाहिन्छ भन्ने कुरा आयो। त्यस्तै अब खाना खुवाउने विधि होइन, यसमा उच्च प्रोटिनयुक्त आहार जस्तै माछाका दाना, किरा तथा प्राकृतिक झिँगा प्रदान गरिँदो रहेछ। अनि पानीको गुणस्तर चाहिँ नियमित रूपमा पानीको तापक्रम, त्यो पिएच स्तर र अक्सिजनको मात्रा जाँच गरिराख्नुपर्ने हुन्छ। अब ट्राउट माछाको मूल्य चाहिँ अत्यन्तै उच्च छ। यसमा चाहिँ अब उच्च प्रोटिन पनि पाइन्छ, ओमेगा 3 फ्याटी एसिडको राम्रो स्रोत हो यो, भिटामिन डी, भिटामिन B12 आवश्यक खनिज तत्त्वहरू चाहिँ यसमा प्रचुर मात्रामा पाइन्छ। अब यो चाहिँ मुटु रोगको लागि एकदमै राम्रो अथवा मुटु स्वास्थ्यको लागि लाभदायक हुन्छ। ट्राउट माछाको आर्थिक महत्त्व चाहिँ कस्तो छ भने नेपालमा ट्राउट माछाको व्यावसायिक पालनले कृषकहरूलाई राम्रो आम्दानी अवसर दिएको हो। जस्तै बजार मूल्य अन्य माछाहरूको तुलनामा एकदमै उच्च छ। होटल तथा रिसोर्टहरूमा यसको डिमान्ड बढी छ। निर्यात सम्भावना राम्रो रहेको छ। रोजगारी सिर्जना गर्न सक्नेलाई ठुलो सम्भावना रहेको छ। अब यसमा त्यत्तिकै चुनौती जसरी यसले आम्दानी यसको आयोजन भए पनि चुनौतीहरू पनि त्यही अनुसार हुन्छ। जस्तै अब उच्च लगानीको आवश्यक पर्छ, थोरै पैसामा हुँदैन यो। यसको बजेट चाहिँ एकदम लार्ज स्केलमा हुनुपर्ने हुन्छ। चिसो पानीको आवश्यकता पर्ने भएकोले ठुलो क्षेत्रमा यसको पालन गर्न सकिन्छ। हुन्छ।